गरी नम्बर 18 मा प्रश्न छ, the gap between the people in a society while computer literate and have access to internet and those who do not is referred as भनेर प्रश्न सोधिएको छ। यहाँ भन्न खोजेको के हो भने समाजमा कम्प्युटर चलाउन जान्ने र इन्टरनेटको पहुँच भएका व्यक्तिहरू र ती सुविधाहरू नभएका व्यक्तिहरू बिचको खाडल हुन्छ नि, हो त्यस्तो खाडललाई चाहिँ के भनिन्छ भनेर प्रश्न सोधेको हो साथीहरू। यसमा विकल्प रहेको छ digital divide, ICT divide, information divide, technology divide. यो के हो त, कुन खाडल हो त यो भनेको प्रश्नमा यहाँ चाहिँ डिजिटल डिभाइड नै हुन्छ साथीहरू। डिजिटल डिभाइड अर्थात् ग्याप हो यो। इन्टरनेट कम्प्युटरको कुरा गरिएको छ नि त यहाँ।
Subscribe to my channel.
आधुनिक प्रविधिको संसारमा डिजिटल शब्दले इन्टरनेट र कम्प्युटरलाई नै जनाउने हो साथीहरू। त्यसैले डिभाइडले चाहिँ विभाजन वा खाडललाई जनाउने हो। प्रविधिमा पहुँच हुने र नहुने बिचको यो असमानतालाई विश्वव्यापी रूपमै डिजिटल डिभाइड भनेर भनिन्छ। अब यस्तै कम्प्युटरसँग अर्को प्रश्न सोध्न सक्छ यो प्याटर्नको तपाईँहरूलाई, जस्तो कि सूचना प्रविधिको प्रयोग गरी सरकारी सेवा सुविधाहरू जनतासम्म पुर्याउने कार्यलाई के भनिन्छ? सूचना प्रविधिको प्रयोग गरेर सरकारी सेवा चाहिँ जनताहरूसम्म पुर्याउने कार्य e commerce, e governance, e learning, e banking. साथीहरू सरकारी सेवा भनेपछि ई गभर्नेन्स भइहाल्यो होइन त। हो, त्यसो भए यस्तै प्याटर्नको अर्को प्रश्न, कम्प्युटर वा इन्टरनेटको माध्यमबाट गरिने आपराधिक कार्य हुन्छ नि, जस्तै डाटा चोरी, ह्याकिङलाई चाहिँ के भनिन्छ भनेर सोध्न सक्छ। अनि यसमा चाहिँ social crime, cyber crime, digital literacy, information war भन्न सक्छ। यो बेलामा हामीले के भन्नु पर्यो? हो, साइबर क्राइम भन्नु पर्यो। इन्टरनेटको दुनियाँलाई साइबर भनिन्छ, त्यसैले इन्टरनेट मार्फत हुने अपराधलाई चाहिँ साइबर क्राइम भनिन्छ। यस्तै प्याटर्नको अर्को, आधुनिक शिक्षण सिकाइमा आइसिटीको प्रयोग गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्न सक्छ। कुन उद्देश्यले गरिन्छ? जस्तो कि शिक्षकको कार्यभार बढाउनु, विद्यार्थीलाई महँगो बनाउनु, शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र पहुँचयोग्य बनाउनु, परम्परागत विधि हटाउनु भन्यो भने यसमा बेस्ट के हुन्छ त? शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र पहुँचयोग्य बनाउनु भन्ने हुन्छ है त साथीहरू। यस्तै गरी नम्बर 19, शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्र भागमा राखेको हुन्छ? विकल्पहरू रहेका छन् मानव सम्बन्ध, मानव विकास, मानव अनुभूति, मानव सिकाइ। कुन होला साथीहरू? मानव विकास होला? होइन होला है त। कुन होला? ओके, शिक्षा मनोविज्ञानले चाहिँ मानव सिकाइलाई चाहिँ केन्द्र भागमा राखेको हुन्छ। मनोविज्ञानले सामान्यतया मानव व्यवहारको अध्ययन गर्ने हो, तर जब यसमा शिक्षा शब्द जोडिन्छ नि, यसको मुख्य उद्देश्य नै मानिसले कसरी सिक्छ भन्ने पत्ता लगाउनु हो। शिक्षा मनोविज्ञानले चाहिँ त्यो हो है त साथीहरू। विकल्पमा यहाँ मानव विकास वा अनुभूति भए तापनि शिक्षाको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सिकाइ नै हो नि त। त्यसैले जहाँ शिक्षा र मनोविज्ञान जोडिन्छन् त्यहाँ सिकाइलाई केन्द्रमा राखिन्छ। त्यसैले यसको सही विकल्प अप्सन डी हुन गयो। यो प्याटर्नको अन्य प्रश्न रहेको छ, मनोविज्ञान शब्दको शाब्दिक अर्थ के हो भन्न सक्छ। के हो साथीहरू मनोविज्ञान शब्दको शाब्दिक अर्थ? शाब्दिक अर्थ चाहिँ स्टडी अफ सोल, आत्माको अध्ययन हो है त। यो ग्रिक शब्द साइकेको अर्थ सोल र लोगसको अर्थ स्टडी हुन्छ। यो सबैभन्दा पुरानो र शाब्दिक अर्थ हो। यसै गरी शिक्षा मनोविज्ञान शिक्षक तयारीको आधार स्तम्भ हो भन्ने भनाइ चाहिँ कसको हो भनेर सोध्न सक्छ र अप्सनहरू विकल्पहरू दिन सक्छ। Peel, Skinner, Crow and Crow, Plato. को होला साथीहरू? शिक्षक तयारीको आधार स्तम्भ हो स्किनरले भनेका हुन् है त। यो स्किनरले भनेका हुन्। यस्तै अर्को प्याटर्नको प्रश्न यसरी पनि सोध्न सक्छ, शिक्षा मनोविज्ञानले कुन पक्षको अध्ययन गर्दैन भनेको छ। कुन पक्षको अध्ययन गर्दैन? जस्तो विकल्पहरू के दिन सक्छ? शिक्षार्थी, सिकाइ प्रक्रिया, सिकाइ परिस्थिति, राजनैतिक अवस्था। सजिलै हामीले भन्न सक्छौँ यहाँ चाहिँ के त सिकाइभन्दा बाहिरको कुरा राजनैतिक अवस्था छ, त्यसैले हामीले यो पर्दैन भनेर उत्तर लगाउन सक्छौँ। शिक्षा मनोविज्ञानले विशेष गरी 3L के के त लर्नर, लर्निङ प्रोसेस, लर्निङ सिचुएसनमा चाहिँ जोड दिने हो, 3L है त साथीहरू। राजनैतिक र समाजका अन्य बाह्य कुराहरू यसको प्रत्यक्ष अध्ययनको विषय होइनन्, त्यसैले यो होइन। यसै गरी प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले चरित्र निर्माणलाई कुन तहको शिक्षाको उद्देश्यभित्र समावेश गरेको छ? चरित्र निर्माणलाई विकल्पहरू रहेका छन् प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह, प्रमाणपत्र तह। भन्नुहोस् त, चरित्र निर्माण भन्ने बित्तिकै हामी झुकिन पनि सक्छौँ है प्राथमिक तह भनेर, तर यसको सही जवाब हुन्छ निम्न माध्यमिक तह। राशिपयो 2028 ले चाहिँ शिक्षाका विभिन्न तहका लागि छुट्टा छुट्टै उद्देश्यहरू तोकेको थियो। प्राथमिक तह 1-3 मा चाहिँ साक्षरता भनेर जोड दिएको थियो। यस्तै निम्न माध्यमिक तह त्यो बेलामा 4-7 थियो नि हो, त्यसैले चरित्र निर्माण भनेर भनेको थियो। अनि माध्यमिक तहको लागि चाहिँ दक्ष जनशक्ति उत्पादनमा जोड भनेको थियो है त। त्यसैले सानोमा अक्षर चिन्ने, अलि ठुलो भएपछि बानी बेहोरा वा चरित्र सुधार्ने र ठुलो भएपछि काम सिक्ने भनेर सम्झनुहोस्। योसँग मिल्दोजुल्दो प्रश्न यसरी पनि सोध्न सक्छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2832 ले कुन मितिदेखि नेपालभर लागू भएको हो यो भनेर सोध्न सक्छ साथीहरू। कहिलेदेखि त हो? 2028 कार्तिक 15 देखि। साथीहरू थाहा छ, यो योजना राजा महेन्द्रको पालामा आएको हो हैन। यसलाई चाहिँ नयाँ शिक्षा योजना पनि भनिन्छ। यो सुरुमा कास्की र चितवन जिल्लाबाट परीक्षण गरिएको थियो। यसै गरी अर्को यो प्याटर्नको राशिपय 2028 ले प्राथमिक शिक्षा कक्षा 1-3 को मुख्य उद्देश्य केलाई मानेको थियो भन्न सक्छ। अघि भर्खर हामीले माथि भनेका थियौँ। के हुन्छ त साथीहरू? हो, साक्षरता ज्ञान गराउने, साक्षरता ज्ञान गराउने, रिडिङ, राइटिङ, अर्थमेटिक। यस्तै नेपालमा शिक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो भनेर अर्को यो प्याटर्नको प्रश्न सोध्न सक्छ। कहिलेदेखि त साथीहरू? 2032 हो। कसरी थाहा पाउने? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2832 को पूर्ण रूपमा लागू भएको वर्ष 2032 बाटै नेपालमा औपचारिक रूपमा शिक्षा दिवस मनाउन सुरु गरिएको हो भनेर सम्झनुहोला। र यसमा एउटा सानो सुझाव म के दिन चाहन्छु भने नेपालको शैक्षिक इतिहासका योजनाहरू जस्तै 49, 28, राशिपय 2028, 58 पढ्दा कुन योजनाले कुन तहलाई के नाम वा उद्देश्य दिएको छ भन्ने कुराको हो एउटा सानो तालिका बनाएर पढ्नुभयो भने तुलना गरेर पढ्न र सम्झन तपाईँहरूलाई सजिलो हुन्छ। यसै गरी अब हामी प्रश्न नम्बर 21 मा जाँदैछौँ। कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6-8 पढाउन भाषा, गणित, विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ? विकल्पहरू रहेका छन् मिश्रित शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण। कुन उपयुक्त हुन्छ होला साथीहरू? यहाँनिर भाषा, गणित, विज्ञान र सामाजिक छुट्टा छुट्टै विषयसँग सम्बन्धित टिचरहरू भएकोले यसको उत्तर हुन्छ विषय शिक्षण गर्नको लागि उपयुक्त हुन्छ। विषय शिक्षण गर्नको लागि यहाँनिर प्रश्नमा स्पष्ट रूपमै के भनेको छ, विषयसँग सम्बन्धित शिक्षकहरूको कुरा छ। जब एकजना शिक्षकले आफ्नो विज्ञता भएको एउटा निश्चित विषय मात्र विभिन्न कक्षाहरूमा गएर पढाउँछन् त्यसैलाई नै हामी विषय शिक्षण भनेर भन्छौँ। यस्तै योसँग मिल्दोजुल्दो अरू प्रश्नहरू यसरी आउन सक्छ। एकजना कक्षा शिक्षकले दिनभरि एउटै कक्षामा सबै विषयहरू पढाउने पद्धतिलाई के भनिन्छ भन्न सक्छ है त साथीहरू। एकजना शिक्षकले दिनैभरि एउटै कक्षामा सबै विषयहरू पढाउने हो, यसलाई चाहिँ कक्षा शिक्षण भन्ने हो, सबै विषय पढाउने। एक कक्षा एक शिक्षक, जहाँ शिक्षकले आफ्नो कक्षाका विद्यार्थीलाई आमा बाबुले जस्तै सबै कुरा सिकाउँछन् भने त्यो चाहिँ के हो त साथीहरू? कक्षा शिक्षण हो। यो चाहिँ प्राथमिक तह अर्थात् 1-3 मा मात्र प्रभावकारी हुन्छ। यस्तै प्याटर्नको अर्को प्रश्न सोध्न सक्छ, शिक्षकको सङ्ख्या कम भएको अवस्थामा एकजना शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कोठामा राखेर पढाउने विधि हो यो भन्यो भने चाहिँ के भन्नु पर्यो साथीहरू? बहुकक्षा शिक्षण भन्नु पर्यो। के भन्नु पर्यो? नाम नै बहु अर्थात् धेरै र कक्षा छ। दुर्गम भेगमा जहाँ शिक्षक थोरै र विद्यार्थी पनि थोरै हुन्छन् भने यो विधि चाहिँ त्यस्तो ठाउँमा उपयुक्त हुन्छ। यस्तै प्याटर्नको अर्को प्रश्न आउन सक्छ, आधारभूत तहको प्रारम्भिक कक्षा विशेष गरी 1-3 मा कुन शिक्षण पद्धतिलाई सबैभन्दा बढी सिफारिस गरिएको छ भन्यो भने अघि माथि भनेको जस्तै कक्षा शिक्षणलाई है त साथीहरू, यो चाहिँ कक्षा शिक्षणलाई गरिएको छ। अब यसै गरी अब हामी अर्को प्रश्नमा जाँदैछौँ। प्रश्न नम्बर 22, तलका मध्ये कुन गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकारभित्र पर्दछ? तलका विकल्पहरू यस प्रकार छन्। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, यो होला त साथीहरू गाउँपालिका वा नगरपालिकाको काम। बी, विद्यालयका लागि थप पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने। सी, विद्यालयको नामकरण गर्ने। डी, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन गर्ने। यसको सही विकल्प साथीले थाहा पाइसक्नुभयो, पक्कै पनि विद्यालयको नामकरण गर्ने हो। र अब नेपालको संविधान र स्थानीय सरकार सञ्चालन 2074 अनुसार चाहिँ आधारभूत र माध्यमिक शिक्षाको जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिएको हो। विकल्पमा भएको जुन शिक्षकको स्थायी नियुक्ति छ, थप पाठ्यपुस्तक स्वीकृत छ, यो शिक्षकको स्थायी नियुक्ति शिक्षक सेवा आयोगले गर्ने हो, थप पाठ्यपुस्तकको स्वीकृति पाठ्यक्रम विकास केन्द्रले गर्ने हो र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्ने हो है त साथी हो।
Subscribe to my channel.
त्यसैले यहाँ विद्यालयको नामकरण गर्ने चाहिँ गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य अधिकारभित्र पर्दछ। यसमा चाहिँ विद्यालयको नाम राख्ने, विद्यालयको ठाउँ सार्ने, अनुमति दिने जस्ता व्यवस्थापकीय कार्यहरू स्थानीय सरकार अथवा पालिकाको अधिकारभित्र पर्ने कुराहरू हो।
यस्तै प्याटर्नको अन्य प्रश्न यसरी पनि आउन सक्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकालाई शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू दिएको छ भनेर आउन सक्छ। यसमा सबै साथीहरूलाई थाहा छँदैछ कतिवटा त हो, 23वटा अधिकारहरू दिएको छ। यस्तै प्याटर्नको अर्को हो, गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ। को हुने व्यवस्था छ साथीहरू? हो, गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको प्रमुख हुने व्यवस्था छ। यसलाई सम्झन, स्थानीय तहको शिक्षाको सर्वोच्च नीति निर्माण गर्ने समितिको नेतृत्व सधैँ त्यो तहको राजनैतिक प्रमुख व्यक्ति नै हुन्छ भन्ने सम्झनुहोला। यस्तै अर्को प्रश्न आउन सक्छ यो प्याटर्नबाट, स्थानीय तहले कुन तहसम्मको परीक्षा सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने अधिकार पाएको छ भन्न सक्छ। स्थानीय तहले कुनसम्मको विकल्पहरू आउन सक्छ, कक्षा 5, कक्षा 8 को परीक्षा, कक्षा 10 को परीक्षा, कक्षा 12 को परीक्षा हो। स्थानीय तहले चाहिँ कक्षा 8 को परीक्षा आधारभूत तहको हो। कक्षा 8 को परीक्षालाई चाहिँ BLE basic level examination भनिन्छ। यो पालिका स्तरमा सञ्चालन हुने हो। 10 र 12 को चाहिँ केन्द्र अथवा प्रदेशले हेर्ने गर्दछ। यसै गरी प्रश्न नम्बर 23, अरूभन्दा फरक शब्द कुन हो? आइक्यूसँग सम्बन्धित छ। शब्दहरू हेर्नुहोला। पहिलो चिज, बटर, कर्ड, ओइल, कुन चाहिँ फरक होला साथीहरू? हो, पक्कै पनि यो सबैले मिलाइसक्नु भएको छ, ओइल नै यो फरक हो। किन फरक हो त भन्दा यहाँ अन्य विकल्पहरू जुन पनिर छ, मक्खन छ, दही छ नि, यो सबै दुधबाट बन्ने परिकार हुन्। तर तेल त दुधबाट बन्दैन, यो त बिरुवाबाट अथवा तोरी, सूर्यमुखी होइन, भटमास के छ, सोयाबिन हो, यिनीहरूबाट चाहिँ निकालिने हो नि त। त्यसैले स्रोतको आधारमा चाहिँ यहाँनिर तेल चाहिँ अरूभन्दा फरक छ भनेर हामीले बताउनु पर्ने हुन्छ। यस्तै अरू शब्द पनि सोध्न सक्छ साथीहरू तपाईँलाई, जस्तै समूहमा नमिल्ने शब्द कुन हो भनेर औँठी, हार, चुरा, चस्मा दिन सक्छ। कुन हुन्छ? हो, यसमा चाहिँ के हुन्छ त? चस्मा हुन्छ। किन? औँठी, हार, चुरा चाहिँ गहना हो भने चस्मा चाहिँ गहना होइन। यस्तै अरू पनि सोध्न सक्छ, जस्तै कुन फरक छ भनेर काठमाडौँ, नयाँ दिल्ली, न्युयोर्क, थिम्पू दिन सक्छ। हेर्नुहोस् त, काठमाडौँ, नयाँ दिल्ली, न्युयोर्क, थिम्पू, अब कुन हो त? न्युयोर्क। किन भन्दाखेरि अरू त सबै कुनै देशको राजधानी हो नि, तर न्युयोर्क त होइन। वासिङटन हो अमेरिकाको, तर न्युयोर्क त सबैभन्दा ठुलो सहर हो। झुकिन सक्छौँ है साथीहरू कहिलेकाहीँ। यस्तै अर्को पनि दिन सक्छ, जस्तै समूहमा नमिल्ने कुन हो भनेर सिसा कलम, इरेजर, पुस्तक, पेन दिन सक्छ। कुन हुन्छ त साथीहरू? कुन हुनसक्छ यसमा ल भन्नुहोस् त? सिसा कलम, इरेजर, पुस्तक, पेन दियो भने होइन नि साथीहरू, यो इरेजर हुन्छ। किन? पेन्सिल, पेन, पुस्तक लेख्ने वा पढ्ने सामग्री हुन्, जब इरेजर भनेको मेट्ने सामग्री हो, अथवा पेन्सिल र पेनले लेखिन्छ, पुस्तकमा लेखिन्छ, तर इरेजरले ती कुराहरू हटाउँछ। हो, यसरी हामीले जान्नुपर्ने हुन्छ। यसै गरी नम्बर 24, न्यू डेभलपमेन्ट ब्याङ्कको संस्थापक संस्था को हो? न्यू डेभलपमेन्ट ब्याङ्कको संस्थापक संस्था कुन संस्थाले हो त न्यू डेभलपमेन्ट ब्याङ्क स्थापना गरेको? बिमस्टेक, ANZUS एन्जुस, ब्रिक्स, एसियन। कुन होला साथीहरू? यसको सही उत्तर ब्रिक्स हो। ब्रिक्स, यो ब्रिक्स भन्नाले चाहिँ 5वटा उदयमान अर्थतन्त्र भएका देशहरू छन् है ब्रिक्समा। के के त भन्दा यहाँ अगाडि नै छ, बी भनेको ब्राजिल, आर भनेको रसिया, आई भनेको इन्डिया, सी भनेको चाइना र एस भनेको साउथ अफ्रिका। यिनीहरूको समूह हो ब्रिक्स। यी देशहरूले सन् 2014 आफ्नै एउटा ब्याङ्क स्थापना निर्माण गरे क्या हो। यही ब्याङ्कलाई चाहिँ भनिन्छ न्यू डेभलपमेन्ट ब्याङ्क। यसलाई पहिले ब्रिक्स डेभलपमेन्ट भनेर भनिन्थ्यो, पछि चाहिँ यसलाई न्यू डेभलपमेन्ट ब्याङ्क बनाइयो। त्यसैले सम्झनको लागि चाहिँ हामीले न्यू डेभलपमेन्ट ब्याङ्क बराबर ब्रिक्सको ब्याङ्क भनेर सम्झने। अब यस्तै प्रश्न यसरी पनि आउन सक्छ है साथीहरू, जस्तो कि दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सचिवालय कहाँ रहेको छ भन्न सक्छ। सबै साथीहरूलाई आउने प्रश्न पनि हो यो, काठमाडौँ नेपालमा। यसै गरी अर्को प्रश्न के सोध्न सक्छ त भने यो प्याटर्नको बिमस्टेकको मुख्य उद्देश्य कुन क्षेत्रमा सहयोग गर्नु हो भन्न सक्छ। कुन क्षेत्रमा सहयोग गर्नु हो त? अप्सनहरू दिन सक्छ, सैनिक सुरक्षा, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोग, आन्तरिक अनुसन्धान, राजनैतिक एकीकरण। साथीहरूले पत्ता लगाइसक्नुभयो, बहुक्षेत्रीय प्राविधिक तथा आन्तरिक सहयोग, आर्थिक सहयोग। यस्तै संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो भनेर यस्तै प्याटर्नमा सोध्न सक्छ। सबै साथीहरूलाई आउने प्रश्न पनि हो यो, नझुक्किने होला। कहिले हो त? सन् 1945 अक्टोबर 24। यसै गरी नम्बर 25 मा रहेको छ प्रश्न, पोर्टफोलियो असेसमेन्ट केसँग सम्बन्धित छ? पोर्टफोलियो असेसमेन्ट केसँग सम्बन्धित छ? विकल्प रहेको छ कक्षा कोठाको परीक्षा, आन्तरिक मूल्याङ्कन, आवधिक परीक्षा, निरन्तर मूल्याङ्कन प्रणाली। कुन होला साथीहरू? पक्कै पनि पोर्टफोलियो भनेपछि निरन्तर मूल्याङ्कन प्रणालीसँग सम्बन्धित छ। अब हामीले बुझ्नुपर्छ कि पोर्टफोलियो भने चाहिँ के हो त भन्दा विद्यार्थीहरूले वर्षभरि गरेका राम्रा कामहरू, परियोजना कार्य, सृजनात्मकहरूको एउटा सङ्ग्रह गरिएको चाहिँ पुस्तक अथवा सञ्चयिका हो। यो चाहिँ कुनै एक दिन लिइने अन्तिम परीक्षा होइन है। यो बरु विद्यार्थीको प्रगतिलाई चाहिँ निरन्तर रूपमा गर्ने, सुरुदेखि नै त्यो कक्षामा आएदेखि नै गरिने एउटा निरन्तर गरिने माध्यम हो। यसैले यहाँ पोर्टफोलियो आउँछ, सरी जहाँ पोर्टफोलियो आउँछ त्यहाँ निरन्तर शब्द खोज्नुभयो भने उत्तर सजिलै के हुन्छ, फेला पर्छ, कन्टिन्युस नै हुन्छ जहिले पनि। यस्तै अरू प्रश्नहरू हुनसक्छ मिल्दाजुल्दा प्याटर्नको। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो भन्न सक्छ। निर्माणात्मकको के होला साथीहरू? विकल्पहरू यसरी दिन सक्छ। विद्यार्थीको श्रेणी छुट्याउनु, प्रमाणपत्र वितरण गर्नु, सिकाइमा सुधार ल्याउनु, विद्यार्थीलाई फेल गराउनु। हेर्नुहोस् त, सहज हामीले गर्न सक्छौँ। सिकाइमा सुधार ल्याउनु हो। निर्माण भनेको बनाउने प्रक्रिया हो। पढाउँदै गर्दा विद्यार्थीले कहाँ बुझेनन् भनेर पत्ता लगाई उनीहरूलाई सुधार गर्न को लागि गरिने मूल्याङ्कन चाहिँ निर्माणात्मक हो। त्यसैले निर्माणात्मक हुन्छ। यस्तै प्याटर्नको अर्को प्रश्न सोध्न सक्छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार A+ grade प्राप्त गर्न कति प्रतिशत अङ्क ल्याउनुपर्छ भनेर विकल्पहरू 80देखि 90 भन्दा कम, 70देखि 80 भन्दा कम, 90 र सोभन्दा माथि, 75देखि 90सम्म यसरी आउन सक्छ। कति हो त साथीहरू? 90 र सोभन्दा माथि। 90लाई पनि मानियो A+ भने सोभन्दा माथिलाई पनि मानियो। यसरी हामीले भन्नुपर्छ। अर्थात् अहिलेको नयाँ प्रणालीमा चाहिँ 90 वा सोभन्दा माथि ल्याउनेलाई आउटस्ट्यान्डिङ A+ भनेर दिइन्छ। यस्तै प्याटर्नको अर्को प्रश्न सोध्न सक्छ। शिक्षकले कक्षा कोठामा पढाउँदा पढाउँदै विद्यार्थीलाई सोध्ने प्रश्नहरू कुन प्रकारको मूल्याङ्कन अन्तर्गत पर्दछन् भनेर पनि सोध्न सक्छ। यहाँ चाहिँ के पढाउँदा पढाउँदै सोध्ने प्रश्नहरू है त साथीहरू, निर्णयात्मक, निर्माणात्मक, निदानात्मक, बाह्य कुन हुन्छ त? हो, निर्माणात्मक हुन्छ। यो चाहिँ पढाउँदा पढाउँदै सोधिने प्रश्नहरू जुन कुनै बाह्य परीक्षा, फाइनल परीक्षा हुँदैन। कक्षामा सोधिने प्रश्न, हाजिर जवाफ, एकाइ परीक्षा हुन्छ नि साथीहरू, यो सबै सिकाइको क्रममा गरिने हुनाले यो सबै निर्माणात्मक मूल्याङ्कन हुन्। अब यसै गरी हामी अर्को प्रश्नमा जान्छौँ। नम्बर 26, निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? यहाँनिर क्रम छ 84 एक सय, सरी, 69 84 189 1117 2484। ल साथीहरू, यो कुन हुन्छ ल भन्नुहोस् त, यो कुन हुन्छ होला? अब यहाँनिर चाहिँ के त यो विकल्पहरू 378, 456, 504, 567 छ। यो चाहिँ मैले तपाईँहरूलाई नै छोडेँ है त। यसको सही विकल्प कुन प्याटर्नमा अगाडि बढिरहेको छ त्यो प्याटर्न अनुसार गर्नुपर्ने हुन्छ। जस्तै 69बाट 84 भनेको 15, 84बाट 15 बढी भयो, 84बाट 189 भनेको 105 बढी भयो साथीहरू। यसै गरी त्यहाँ वार्डमा के हुन्छ होला यो पत्ता लगाउनुहोस् र यसको उत्तर चाहिँ यहाँ 504 हुन पर्छ। यो लजिक चाहिँ तपाईँहरूले आफै पत्ता लगाउनुहोला। यसै गरी प्रश्न नम्बर 7, आर्थिक वर्ष 2081-82 को बजेटको रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो? रूपान्तरणकारी क्षेत्रमा चाहिँ नपर्ने क्षेत्र दिएका मध्ये कुन हो? पर्यटन प्रवर्धन, शासकीय क्षेत्रमा रूपान्तरण, उद्यमशीलता र औद्योगिक विकास, कृषि क्षेत्र रूपान्तरण हो। 81-82 को बजेट पढ्नुपर्ने हुन्छ साथी हो तपाईँहरूले। यहाँनिर यसको सही जवाब हुन्छ शासकीय क्षेत्रमा रूपान्तरण चाहिँ पर्दैन। बजेट 2081-82 ले मुख्य 5वटा रूपान्तरणकारी क्षेत्र तोकेको छ। 5वटा हामीले यो याद भयो भने हामीले सजिलै यो नपर्ने विकल्प थाहा पाउन सक्छौँ। के के परेको छ त भन्दा कृषि, ऊर्जा, सूचना प्रविधि हैन, अनि पर्यटन र औद्योगिक विकास पर्दछन्। यहाँनिर सबै कुराहरू आएको छ भने शासकीय क्षेत्रमा रूपान्तरण छैन। शासकीय क्षेत्र चाहिँ सुधारको एउटा पक्ष भए पनि यसलाई बजेटको ती मुख्य 5वटा रूपान्तरणकारी क्षेत्रभित्र समावेश रूपमा सूचीकृत गरिएको छैन। यसलाई सम्झिनको लागि कृषि, ऊर्जा, पर्यटन, IT र उद्योगको विकास, रूपान्तरणका 5 आधार, बजेटको निकास भनेर सम्झिनुहोला। यस्तै प्याटर्नबाट सोध्न सकिने अर्को प्रश्न हुन्छ, आर्थिक वर्ष 2081-82 को बजेटका कतिवटा उद्देश्यहरू रहेका छन् भन्न सक्छ र अनि उद्देश्यहरू चाहिँ सोध्न सक्छ। हामीले भर्खरै भन्यौँ कतिवटा साथीहरू, 5वटा हो। 5वटा रूपान्तरणकारी क्षेत्रहरू, यो नै उद्देश्य हो। यस्तै प्याटर्नको अर्को सोध्न सक्छ, बजेट 2081-82 ले कुन दशकलाई सूचना प्रविधि दशकको रूपमा मनाउने घोषणा गरेको छ भन्न सक्छ। कुन दशकलाई? 2080 को दशकलाई। यसै नेपालको वर्तमान 16औं आवधिक योजनाको मुख्य नारा के हो? एकदमै महत्त्वपूर्ण छ है त साथीहरू। मुख्य नारा के हो 16औं योजनाको भन्नुहोस् त। ओके, यसको सही नारा हुन्छ सुशासन, सामाजिक न्याय र समृद्धि। 16औं योजनाको नारा चाहिँ यो रहेको छ। यसै गरी प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 मा रहेको छ, कुनै विषयको पाठ्यघण्टा निर्धारण मुख्यतया के को आधारमा गरिन्छ? पाठ्यघण्टाको निर्धारण चाहिँ के को आधारमा गर्ने हो त साथी हो?
सबै विषयको औसत अङ्कको आधारमा, मुख्य र सहायक विषयको औसतको आधारमा, सिकाइका विषयवस्तुको व्यापकताको आधारमा, शैक्षिक सत्रमा पढाइ हुने दिनको आधारमा। यो हामीले सजिलै लजिक लाउन सक्छौँ। यसको सही जवाफ हुन्छ सिकाइको विषयवस्तुको व्यापकता, ग्राभिटी भनेको छ नि साथीहरू। यो चाहिँ के भनेको हो त भन्दा कुनै विषयलाई कति समय दिने भन्ने कुरा उक्त विषय कति गहिरो र विस्तृत छ भन्ने कुरा हो क्या। ग्राभिटी शब्द भनेको चाहिँ यहाँ विषयवस्तुको ओजन वा महत्त्व चाहिँ हो। जति धेरै विषयवस्तु र कठिन स्तर हुन्छ त्यति नै धेरै पाठ्यघण्टा चाहिन्छ। जस्तो विकल्प डीमा दिनको आधारमा वा अङ्कको आधारमा भन्दा पनि विषयवस्तुको आफ्नै जटिलता र फैलावट नै पाठ्यघण्टा तोक्ने मुख्य आधार हो। त्यसैले डी चाहिँ हुन सक्दैन त साथीहरू। यस्तै प्रश्न, यस्तै प्याटर्नको अर्को प्रश्न आउन सक्छ। वर्तमान विद्यालय शिक्षाको पाठ्यक्रम ढाँचा अनुसार माध्यमिक तह 9-12 मा एक पाठ्य घण्टा बराबर कति कार्यघण्टा हुन्छ भन्न सक्छ। कति हुन्छ साथीहरू एक पाठ्य घण्टा बराबर माध्यमिक तहमा? ओके, सबैले मिलाइसक्नुभयो, 32 पाठ्य घण्टा हो, सरी 32 कार्यघण्टा हो। यस्तै यसको लागि ट्रिक के छ, नेपालको पछिल्लो पाठ्यक्रम प्रारूप अनुसार एक क्रेडिट our बराबर 32 कार्यघण्टा मानिएको छ। यो सङ्ख्या चाहिँ हजुरहरूले कण्ठ पार्नुहोला। यस्तै प्रश्न अर्को सोध्न सक्छ, पाठ्यक्रमलाई धावन मार्गको रूपमा परिभाषित गर्ने शिक्षाविद को हुन् भन्न सक्छ। धावन मार्गको रूपमा सबैलाई आउँछ, धावन मार्ग रनवे भनेर चाहिँ कनिङ्घमले चाहिँ परिभाषित गरेका हुन्। कनिङ्घमले पाठ्यक्रमलाई कलाकार जुन शिक्षकको हातमा एउटा औजार र लक्ष्य प्राप्तिको मार्ग भनेका थिए नि त। यस्तै प्याटर्नको अर्को प्रश्न आउन सक्छ, पाठ्यक्रम विकासको प्रक्रियामा सबैभन्दा पहिलो चरण कुन हो भन्न सक्छ। सबैभन्दा पहिलो चरण पाठ्यक्रम विकासको प्रक्रियामा चाहिँ आइडेन्टिफिकेसन अफ निड अर्थात् आवश्यकताको पहिचान हो। कुनै पनि कुरा बनाउनु अघि किन बनाउने वा के आवश्यक छ भन्ने थाहा पाउनुपर्छ नि त। यसैले आवश्यकता नै पहिलो खुड्किलो हो। यसै गरी number 29, cyber bullying is considered as, अर्थात् साइबर बुलिङ भन्नाले के बुझिने भनेर प्रश्नले भनेको छ। विकल्पहरू रहेका छन् fun chat on Facebook, B send an unwanted text on Facebook, C advertisement on Facebook, D creating a Facebook group. के होला साथीहरू साइबर बुलिङ भनेको? यो बुलिङको अर्थ चाहिँ के हुन्छ भने कसैलाई दुःख दिनु, जिस्काउनु वा डर देखाउनु है। जब यस्तो कार्य इन्टरनेटको माध्यम जस्तै फेसबुक, इन्स्टाग्राम, मेसेन्जरबाट गरिन्छ भने यसलाई साइबर बुलिङ भन्ने हो। त्यसैले यहाँ चाहिँ के त send an unwanted text on Facebook जुन छ यो चाहिँ हो। अब यहाँनिर चाहिँ के त विकल्प एमा चाहिँ फन च्याट भनेको छ, यो चाहिँ रमाइलो कुराकानी। त्यसपछि गएर विकल्प सीमा चाहिँ विज्ञापन, विज्ञापन डीमा ग्रुप बनाउने गतिविधिहरू छन्, यो चाहिँ बुलिङ होइन, यो सामान्य गतिविधि हो। तर विकल्प बीमा चाहिँ अनवान्टेड टेक्स्ट, नचाहिँदो सन्देश भनेको छ नि हो, यसले चाहिँ अर्को व्यक्तिलाई तनाव दिने, दुःख दिने नियत राखेको हुन्छ, यसैले यो साइबर अपराध हो। यस्तै मिल्दोजुल्दो अर्को प्रश्न के सोध्न सक्छ साथीहरू भन्दा इन्टरनेटको माध्यमबाट अरूको पासवर्ड वा गोप्य जानकारी चोरी गर्ने प्रक्रियालाई के भनिन्छ भन्न सक्छ। फेरि त्यो बेलामा चाहिँ हामीले फिसिङ भन्नुपर्ने हुन्छ, फेरि अरूको पासवर्ड र गोप्य जानकारी चोर्ने है। जस्तो माछा मार्न फिसिङ गरे जस्तै इन्टरनेटमा लोभ देखाएर जानकारी चोर्ने हो फिसिङ भनेको। यस्तै अर्को प्याटर्नमा यस्तो सोध्न सक्छ, आफ्नो सामाजिक सञ्जाललाई सुरक्षित राख्न कुन कुरामा सबैभन्दा बढी ध्यान दिनुपर्छ? कुन कुरामा चाहिँ आफ्नो सामाजिक सञ्जाललाई चाहिँ सुरक्षित राख्नको लागि ध्यान दिनु पर्यो भन्दा यहाँ चाहिँ अब नियमित पोस्ट गर्ने कि धेरै साथी बनाउने कि बलियो पासवर्ड प्रयोग गर्ने कि फोटो राख्ने भन्दा बलियो पासवर्ड प्रयोग गर्ने होइन त, बलियो पासवर्ड प्रयोग गर्ने भन्नुपर्ने हुन्छ। यस्तै प्याटर्नको अर्को, कम्प्युटर प्रणालीलाई हानि पुर्याउने उद्देश्यले बनाइएका सफ्टवेयरलाई के भनिन्छ भन्न सक्छ। कम्प्युटर प्रणालीलाई हानि पुर्याउने उद्देश्यले बनाएको सफ्टवेयरहरू जुन छ त्यसलाई चाहिँ के भन्छ? हार्डवेयर भन्छ कि मालवेयर भन्छ कि फार्मवेयर भन्छ कि फ्रीवेयर भन्छ भन्दा मालवेयर भन्छ है त साथीहरू। कम्प्युटर प्रणालीलाई हानि पुर्याउने उद्देश्यले बनाएको सफ्टवेयरहरू मालवेयर हुन्। मालको अर्थ खराब हुन्छ, अर्थात् सफ्टवेयर नै मालवेयर हो जसमा भाइरस पनि पर्दछ मालवेयर अन्तर्गत। यसै गरी नम्बर 30 मा भनिएको छ सगरमाथा हिमाल तल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्छ? सजिलो प्रश्न आयो साथीहरू। खुम्बु पासाङलामु गाउँपालिका, सोलु दुधकण्ड गाउँपालिका, महाकुलुङ गाउँपालिका, सोताङ गाउँपालिका। कहाँ पर्छ होला साथीहरू? हो, खुम्बु पासाङलामु गाउँपालिका। किन भन्दाखेरि यो सगरमाथा जाने प्रसिद्ध पथमार्ग सगरमाथा आधार शिविर चाहिँ यही गाउँपालिकामा नै पर्ने हो। अब सगरमाथा चढ्ने पहिलो नेपाली महिला पासाङ लामु शेर्पा हुन्, उनकै नामबाट यस गाउँपालिकाको नाम राखिएको हो के, त्यसैले खुम्बु पासाङ लामु हेर्नुहोस् त, उनकै नामबाट राखिएको हो। यसैले सगरमाथा भन्ने बित्तिकै पासाङ लामु नाम जोडिएको गाउँपालिका सम्झनु पर्नेछ। योसँग सम्बन्धित अन्य प्रश्नहरू यस प्रकार हुन सक्छ।
1, नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा धेरै स्थानीय तह मोरङ, सर्लाही, रौतहट, झापा। भन्नुहोस् त, सर्लाही है। कतिवटा छ? 20वटा। सर्लाहीमा धेरै स्थानीय तहहरू सरेर बसेका छन् भनेर सम्झनुहोस् है त। यस्तै क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेर सोध्न सक्छ। क्षेत्रफलको आधारमा चाहिँ जनसङ्ख्या होइन, क्षेत्रफल हो, नामका गाउँपालिका सबै साथीहरूलाई आउँछ। यस्तै नेपालको कुन जिल्लामा एउटा पनि गाउँपालिका छैन भन्न सक्छ। गाउँपालिका नभएको जिल्ला भन्यो भने काठमाडौँ र भक्तपुर हो। यस्तै प्रश्न नम्बर 31, तलका मध्ये कुन भनाइ कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? कुनै पनि विषयवस्तुको बारेमा नयाँ कुरा खोज गर्ने, विद्यमान ज्ञानको आधारमा नयाँ ज्ञान पत्ता लगाउने कार्य, काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य, समस्या पहिचान गर्ने कार्य। कुन होला साथीहरू? पक्कै पनि काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने चाहिँ हो। कार्यलाई चाहिँ के भन्छ त हामी एक्सन रिसर्च भनेर भन्छौँ। एक्सन रिसर्चमा दुईवटा शब्द छन्, एउटा एक्सन अर्को रिसर्च। यसको मुख्य मन्त्र भनेको लर्निङ बाई डुइङ हो नि त। लर्निङ बाई डुइङ अर्थात् काम गर्दै सिक्नु वा सुधार गर्नु। अब यहाँनिर विकल्पमा जहाँ सुधार वा आफ्नो कार्यशैली भन्ने शब्द आउँछ त्यो नै कार्यमूलक अनुसन्धानको सही उत्तर हुन्छ। हेर्नुहोस् त कति सजिलो। यो अरूको लागि नभएर आफ्नै शिक्षण पद्धति सुधार्न शिक्षक आफैले गर्ने अनुसन्धान पनि हो। अब योसँग सम्बन्धित यस्तो प्रश्नहरू आउन सक्छ है त तपाईँहरूलाई। कार्यमूलक अनुसन्धानको चक्रको सही क्रम कुन हो भनेर सोध्न सक्छ। कुन हो साथीहरू? चारवटा चक्र हुन्छ होइन त। सबैभन्दा पहिले के? प्लान, अनि एक्ट, अनि अब्जर्भ, अनि रिफ्लेक्ट। PAOR, यो PAOR formula सम्झिनु होला है त। यस्तै प्याटर्नको अर्को प्रश्न आउन सक्छ, कार्यमूलक अनुसन्धानका प्रवर्तक को हुन्? सबैलाई आउने प्रश्न यो को हुन् त? कुर्ट लेभिन। कुर्ट लेभिन हुन्, कुर्ट लेभिन। यस्तै अर्को प्रश्न आउन सक्छ, कार्यमूलक अनुसन्धान मुख्यतया कसका लागि उपयोगी हुन्छ भनेर आउन सक्छ। कसैलाई हुन्छ होला साथीहरू? विश्वविद्यालयको प्राध्यापकको लागि कि नीति निर्माताहरूको लागि, कक्षा कोठा शिक्षक र विद्यार्थीको लागि, ठुला वैज्ञानिकहरूको लागि भन्दा यो कक्षा कोठाका शिक्षक र विद्यार्थीहरूको लागि नै हुने हो। यस्तै नम्बर 32 मा रहेको छ शिक्षाको कार्य सम्पादन मूल्याङ्कन बापत। यो शिक्षकको है त साथीहरू, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ? यहाँनिर विकल्प रहेको छ 4, 5, 6, 10। यो कसले कति दिन्छ भनेर हामीले सम्झनुपर्छ सबैको। यस चाहिँ पुनरावलोकन समितिले चाहिँ 4 अङ्क अधिकतम दिन सक्छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा जम्मा 100 पूर्णाङ्क हुने हो साथीहरू। 100 पूर्णाङ्कमा सम्बन्धित विद्यालयको प्रले 8 अङ्क, एकाइ प्रमुखले 3 अङ्क र पुनरावलोकन समितिले 4 अङ्क दिने व्यवस्था छ। त्यसैले पुनरावलोकन समितिमा 4 जना सदस्यको भूमिका महत्त्वपूर्ण हुन्छ वा समितिको अङ्क चौरस 4 भनेर सम्झनु पनि सक्नुहुनेछ है त। यस्तै प्याटर्नको अर्को प्रश्न यसरी पनि सोध्न सक्छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा शिक्षण विधिको प्रयोग र शैक्षिक सामग्रीको निर्माण बापत कति अङ्क छुट्याएको छ भन्न सक्छ। त्यो अवस्थामा चाहिँ हामीले 20 अङ्क भन्नुपर्ने हुन्छ है त साथीहरू। शिक्षकको मुख्य काम नै पढाउने हो, त्यसैले यसलाई अलि धेरै अर्थात् 20 अङ्क दिएको छ। यस्तै अर्को प्याटर्नको प्रश्न, शिक्षकले आफूले गरेको कार्य सम्पादन मूल्याङ्कन फारम कति समयभित्र विद्यालयमा दर्ता गरिसक्नुपर्छ भनेर सोध्न सक्छ। यो बेलामा चाहिँ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्रमा नै दर्ता गरिसक्नुपर्छ, एक महिनाभित्र नै भनेर सम्झने। यस्तै प्याटर्नको अर्को प्रश्न आउन सक्छ, कार्य सम्पादन मूल्याङ्कनको आधारमा शिक्षकको बढुवा गर्दा ज्येष्ठता बापत अधिकतम कति अङ्क दिइन्छ? ज्येष्ठता भन्ने बित्तिकै हामीले के सम्झन्छौँ? 35 है त साथीहरू। यस्तै नम्बर 33 नम्बर, उत्तर बाल्य अवस्थामा देखिने विशेषता तलका मध्ये उत्तर बाल्य अवस्थामा देखिने विशेषता मध्ये आकर्षक सम्मानको खोज तलका मध्ये कुन परिवर्तनसँग सम्बन्धित छ? आकर्षक सम्मानको खोज तलका मध्ये कुन परिवर्तनसँग सम्बन्धित छ? आकर्षक सम्मान भनेको छ उत्तर बाल्य अवस्थाले खोज्ने शारीरिक परिवर्तनसँग, मानसिक परिवर्तनसँग, भावनात्मक परिवर्तनसँग अर्थात् सामाजिक परिवर्तनसँग। कुन होला साथीहरू? यस सही जवाब हुन्छ भावनात्मक परिवर्तन। किन त भन्दाखेरि सम्मानको खोज र आकर्षक जस्ता कुराहरू व्यक्तिको भित्री मनमा भावनासँग जोडिएको हुन्छन् नि त। यस उमेरका बालबालिकाहरू अरूको नजरमा राम्रो देखिन चाहने र प्रशंसाको भोको हुने पनि गर्दछन्, जुन पूर्णतया भावनात्मक कुरा हो नि त। अब यहाँनिर चाहिँ कसरी थाहा पाउने? आकर्षक र माया, सम्मान वा डर जस्ता मनसँग सम्बन्धित शब्द आउँछन् भने त्यहाँ आँखा चिम्लेर भावनात्मक विकल्प रोज्नुहोस् है त। यो प्याटर्नसँग सम्बन्धित अन्य प्रश्न, उत्तर बाल्य अवस्था 6 देखि 10-12 वर्षलाई कुन समूहको उमेर मानिन्छ भन्यो भने यहाँनिर विकल्पहरू दिन सक्छ। यस प्याटर्नसँग सम्बन्धित प्रश्न यसरी पनि आउन सक्छ, उत्तर बाल्य अवस्थालाई कुन समूहको उमेर भनिन्छ भन्यो भने यो चाहिँ के हुन्छ त? ज्ञानको उमेर।
ग्याङको उमेर। यस्तै बालबालिकाको उचाइ र तौलमा आउने वृद्धि कुन परिवर्तन अन्तर्गत पर्दछ भन्न सक्छ। उचाइ र तौलमा आउने भन्ने बित्तिकै शारीरिक परिवर्तन। यस्तै गरी समूहप्रति वफादार हुनु उत्तर बाल्यावस्थाको कुन विकासको विशेषता हो? कुन विकास हो त समूहप्रति वफादार हुनु? संवेगात्मक, बौद्धिक, सामाजिक, शारीरिक। यो वफादार भन्ने शब्द चाहिँ सामाजिक अर्थात् समाज वा समूहसँग मिलेर बस्ने र नियम मान्ने कुरा चाहिँ सामाजिक दायराभित्र पर्दछ। यसै गरी नम्बर 34 को प्रश्न रहेको छ, तलका मध्ये संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो? यहाँनिर दिएको विकल्पहरू छ, विशिष्टीकृत संस्था सुरक्षा परिषद हो कि विश्व स्वास्थ्य सङ्गठन हो कि अन्तर्राष्ट्रिय न्यायालय हो कि आर्थिक तथा सामाजिक परिषद हो भन्नुहोस् त साथीहरू। विशिष्टीकृत संस्था भन्ने बित्तिकै यहाँनिर यसको उत्तर हुन्छ विश्व स्वास्थ्य सङ्गठन। कसरी त भन्दा संयुक्त राष्ट्रसङ्घको अङ्ग चाहिँ 6वटा छन्। त्यो के के हुन् त भन्दा सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, हैन। यहाँ रहेका यो 3वटा चाहिँ अङ्गहरू हुन् है त, यो अङ्गहरू हुन् भने अन्य विकल्प जुन छन् विशिष्टीकृत संस्थाहरू चाहिँ प्राय कुनै खास क्षेत्रमा जस्तै स्वास्थ्य क्षेत्र, शिक्षा, श्रम, कृषि जस्ता काम गर्ने स्वतन्त्र सङ्गठनहरू हुन्। यसको नामको पछाडि चाहिँ सङ्गठन अथवा कोष जस्ता शब्दहरू जोडिएका हुन्छन्। अब यससँग सम्बन्धित प्रश्नहरू के आउन सक्छ त भने तलका मध्ये कुन निकाय संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग अन्तर्गत पर्दैन भन्न सक्छ। मुख्य अङ्ग अन्तर्गत नपर्ने, 6वटा अङ्गमध्ये मुख्य अङ्ग अन्तर्गत नपर्ने कुन हो भन्न सक्छ कहिलेकाहीँ। अनि विकल्पमा महासभा, सचिवालय, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, जिम्मा जिम्मानी परिषद। अब यहाँनिर सङ्गठन आयो नि साथीहरू, त्यसैले यो चाहिँ पर्दैन भन्नु पऱ्यो क्या। यो आइएलओ भने चाहिँ एउटा विशिष्टीकृत संस्था हो, त्यसैले अङ्ग के हो, विशिष्टीकृत संस्था के हो, त्यो हामीले थाहा पाउनुपर्छ। जस्तो अर्को प्रश्न आउन सक्छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य एसडिजीमा कतिवटा लक्ष्यहरू निर्धारण गरिएका छन् भन्न सक्छ। यो बेला हामीले के सम्झिनु पर्यो, यो चाहिँ सन् 2030 सम्मको लागि गरिएको लक्ष्यको निर्धारण हो। त्यसैले यहाँ चाहिँ के त अप्सनहरू 15, 16, 17, 18 आउन सक्छ, हामीले 17 भनेर सम्झिनुपर्छ है त। यस्तै अर्को प्याटर्न, सुरक्षा परिषदमा कतिवटा स्थायी सदस्य राष्ट्रहरू रहेका छन् भन्न सक्छ। सुरक्षा परिषदमा कतिवटा, विकल्पहरूमा 5, 10, 15, 7 आउन सक्छ। हो, सुरक्षा परिषदमा चाहिँ 5वटा राष्ट्रहरू है त, सबैलाई थाहा छ है। भिटो पावर हुने राष्ट्रहरू जुन अमेरिका, रुस, चीन, बेलायत र फ्रान्ससँग छ, यो कुरो पनि सम्झिनु होला।